दर्शकवृन्द नमस्कार। कार्यक्रम हेल्थ डेस्कको साथमा म अन्जु न्यौपाने। एनटिभी कोहलपुरबाट प्रसारण हुने कार्यक्रम हेल्थ डेस्कमा हामीले मानव स्वास्थ्यमा हुने विभिन्न प्रकारका रोगहरूको विषयमा दक्ष अनुभवी चिकित्सकसँग छलफल गर्ने गरेका छौँ। आज पनि हामीले विशेष गरेर मुटु सम्बन्धी रोग र मुटुमा के कस्ता खालका रोगहरू लाग्छन् र मुटुलाई स्वस्थ राख्नको लागि के कस्तो सावधानीहरू अपनाउनुपर्छ भन्ने विषयमा आजको हाम्रो बसाइ हुनेछ, जसको लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ मुटु रोग विशेषज्ञ डाक्टर अनिल श्रेष्ठ। डाक्टर साहब हजुरलाई स्वागत छ।
नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ डाक्टर साहब? डाक्टर साहब, यो मानव शरीरमा मुटुको महत्त्व कति छ, सुरुवात यसबाट गरौँ न।
महत्त्वको हिसाबमा कुरा गर्दा मुटु अब मानव शरीरलाई एकदमै सबभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा मानिन्छ आम रूपमा पनि, किनभने मुटुबाटै सबै अङ्गहरू सञ्चालित हुन्छन्। मुटुबाटै जुन ब्लड पम्प भएर ब्रेनमा जानुपर्छ, मृगौला किडनीमा जानुपर्छ, शरीरको पेटभित्र सबै आन्द्राहरूमा यसलाई ब्लड सप्लाई जुन चाहिन्छ सबै मुटुबाटै हुने गर्छ। भन्नु खोज्दाखेरि सम्पूर्ण अङ्गहरूमा जुन एउटा ब्लड सप्लाई दिनुपर्ने हो, यो सबै काम चाहिँ मुटुबाटै हुन्छ। त्यस कारणले मुटुलाई चाहिँ एकदमै महत्त्वपूर्ण अङ्गको रूपमा मानिन्छ।
हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग जसले गर्दाखेरि हाम्रो शरीरलाई ह्यान्डलिङ गर्न पनि सक्ने अवस्था भन्नुभयो डाक्टर साहबले, होइन? डाक्टर साहब, जस्तो यो कुरा गरौँ मुटुमा पछिल्लो समयको कुरा गरौँ, के कस्ता खालका समस्याहरू ल्याएर यहाँ कहाँ आउने गर्नुहुन्छ, अर्थात् यो क्षेत्रमा चाहिँ मुटु सम्बन्धी अहिले पछिल्लो समयमा विशेष गरेर कस्ता कस्ता खालका समस्याहरू देखा परेका छन्?
मुटुको समस्या भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण त एउटा मुटुको नसाको समस्या हुन्छ। मुटुको नसामा जुन ब्लकेज हुने, जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई हार्ट एट्याक हुने जुन समस्या हो, त्यो चाहिँ एकदम अग्रस्थानमा छ, मुटुको नसाको समस्या। त्यो बाहेक अब मुटुको विभिन्न मुटुमा चारवटा कोठाहरू जस्तो हुन्छ। त्यसमा चाहिँ अब एउटा कोठाबाट अर्को कोठामा जानको लागि भल्भहरू हुन्छ, गेट जस्तो, त्यो भल्भको समस्या पनि अर्को खालको समस्या हो। तेस्रो मुटुको मसल मांसपेशीको समस्या हुन्छ। अनि चौथो मुटुलाई सुरक्षित राख्नलाई मुटुलाई सुरक्षित राख्ने एक त्यसलाई बाहिरबाट कभर गर्ने पेरिकार्डियम भनिन्छ, त्यसको पनि समस्या हुनसक्छ। यी सबै समस्याहरूमा सबभन्दा कमनली देखा पर्ने र अलिकति स्वास्थ्यको हिसाबले पनि धेरै महत्त्व राख्ने चाहिँ मुटुको नसाको समस्या हो, जुनलाई चाहिँ हामीले विभिन्न लाइफस्टाइल मोडिफिकेसनले धेरै कम गर्न सक्छौँ।
ओके। जस्तो डाक्टर साहब, यो हामीले सुन्दाखेरि मुटु कहाँनिर छ भन्दाखेरि धेरै मान्छेको जिज्ञासा के हुन्छ भन्दाखेरि देब्रे पाटोमा चाहिँ मुटु छ भन्ने चाहिँ सुनेका हुन्छौँ, होइन? मुटु त खास बिचमा हुन्छ, होइन?
हजुर।
र बिचमा दुख्दाखेरि, मुटु दुख्दाखेरि र ग्यास्ट्रिकको दुखाइ चाहिँ सेम सेम हुन गएको कारणले गर्दाखेरि मान्छेले धेरै जस्तो मान्छेले ग्यास्ट्राइटिस हो भनेर ग्यास्ट्रिकको औषधिहरू खानुभएको हुन्छ। मुटुको समस्या छ भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ त?
बहुत यो एकदमै कमन, एकदमै इम्पोर्टेन्ट प्रश्न गर्नुभयो। अनि धेरै मान्छे झुकिन्छन्, धेरै पढे लेखेको मान्छे पनि यसबाट झुकिन्छन्।
अहो।
अब सधैँ सधैँ त होइन, कहिलेकाहीँ यो मुटुको दुखाइले पनि यो पेटको माथिल्लो भाग, होइन, इङ्ग्लिसमा भन्दाखेरि इपिग्यास्ट्रियम भनिन्छ, पेटको माथिल्लो भागमा दुखेर पनि हार्ट एट्याक हुनसक्छ, जुन चाहिँ कमनली चाहिँ ग्यास्ट्राइटिस हुँदाखेरि दुख्ने ठाउँ हो।
अहो।
तर यसमा चाहिँ हामीले कसरी यो चाहिँ मुटुको कारणले दुखेको हो भन्ने शङ्का गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब मान्छेको उमेर, यदि मान्छेको उमेर अलिकति 40 कटेको मान्छे छ, त्यो मान्छेमा रिस्क फ्याक्टरहरू जस्तै बिपी हाई भएको मान्छे छ, सुगर भएको मान्छे छ, मान्छेको वेट बढी छ, मोटोपन छ, सिगरेट खाने मान्छे हुनुहुन्छ, अथवा उहाँको फ्यामिलीमा अथवा घर परिवारमा बुवा आमालाई, दाजुभाइ दिदीबहिनीलाई मुटु रोग छ भने उहाँ चाहिँ मुटु रोगको एकदमै जोखिममा पर्नुहुन्छ। त्यस कारणले यस्ता रिस्क फ्याक्टर अथवा कोमर्बिडिटिजहरू भएको मान्छेहरूमा चाहिँ हामीले यो ग्यास्ट्राइटिस नभएर मुटु रोग हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ।
जस्तो यो मुटुको चालहरू चाहिँ एकदमै कहिले बढी हुने कहिले कम हुने गरेको नि हामीले देखेका छौँ, होइन? यो चालमा चाहिँ गडबडी खास के कारणले गर्दाखेरि हुने गर्छ?
अब मुटुको रोग भन्दाखेरि मुटुको रोगमा चाहिँ लक्षणहरू चाहिँ मेनली भनेको चार पाँचवटा लक्षण हुन्छन्। त्यसमा सबभन्दा महत्त्वपूर्ण लक्षण भनेको छाती दुख्ने, छातीमा भारीपन हुने, अब यसो हिँडडुल गर्दाखेरि छातीमा भारीपन, दुखाइ बढ्ने, आराम गर्दाखेरि कम हुने र दुखाइ चाहिँ एउटा सीमित एउटा पोइन्ट जस्तो ठाउँमा नभएर छातीको ठुलो भागमा गरुङ्गो हुने, भारी हुने, दुखाइ हुने यस्ता खालका लक्षण यस्ता खालका हुन्छन्। त्यसमा पनि त्यो दुखाइ चाहिँ यो दाहिने सोल्डरतिर, यो के भन्छ दाहिने काँधतिर अथवा देब्रे काँधतिर, माथि घाँटीतिर रिलेट हुने अथवा सर्ने, त्यो दुखाइ सर्ने हुनसक्छन्। त्यो बाहेक अरू लक्षणमा चाहिँ तपाईँको कोही कोहीलाई चाहिँ सास फेर्न गाह्रो हुने, घाँटी नै छोपिए जस्तो हुने त्यस्ता लक्षण पनि हुन्छन्। त्यो बाहेक कोही कोहीलाई तपाईँले भने जस्तै मुटुको धड्कन गडबडी हुने, अगाडि पछाडि हुने, धड्कन एकदमै बढ्ने त्यो लक्षण हुन्छ। कोही कोहीलाई चाहिँ चक्कर लगाएर बेहोस हुने जस्ता यस्ता लक्षणहरू हुन्छन्। अब यो धड्कन गडबडी हुने कुरामा चाहिँ जुन चाहिँ हाम्रो मुटुको यो जुन धड्कन जेनेरेट गर्ने जुन मुटुको भाग हुन्छ, त्यो भागबाट कहिलेकाहीँ त्यो धड्कनको ओरिजिन नभएर त्यो बाहेक अरू ठाउँबाट पनि धड्कनहरूको जेनेरेसन हुन्छ।
ओके।
अब मुटुको रोग लागेको बिरामीमा चाहिँ यो मेन जुन साइनस नोड भन्ने नर्मल मान्छेमा त्यो धड्कन जेनेरेट हुने हो, त्यो चाहिँ मुटुको रोग लागेको मान्छेहरूमा त्यहाँबाट नभएर त्यो बाहेक अरू ठाउँबाट पनि धड्कनको जेनेरेसन हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ मान्छेहरूमा चाहिँ मुटु रोगहरूमा चाहिँ धड्कनमा गडबडीहरू देखिने हुनसक्छ।
जस्तो यो मुटु र प्रेसरमा, जस्तो ब्लड प्रेसरको कारणले गर्दाखेरि पनि कहिले हृदयघात हुन सक्छ भन्ने हामीले सुनेका छौँ भने डाक्टर साहब, हाई ब्लड प्रेसर भयो भने पनि हृदयघात हुन छ भनेर सुनेका छौँ, यो साँच्चै हो त?
यो एक बिल्कुल साँच्चै कुरा हो। अब मुटु रोगको लागि चाहिँ जुन चाहिँ यो हृदयघात हुने जुन यो प्रक्रिया छ, त्यसमा चाहिँ जो मुटुको जुन नसा छ त्यो नसामा ब्लकेज हुनु पर्यो। त्यो ब्लकेज हुनलाई त्यहाँ त्यो बाटोमा विभिन्न फ्याटहरू जम्मा भएर त्यो बाटो साँघुरो बनाएको हुन्छ। त यो त्यसलाई त्यो प्रोसेसलाई एथेरोस्क्लेरोसिस भनिन्छ। यो एथेरोस्क्लेरोसिस भनेको त्यो फ्याटहरू जम्मा हुने प्रक्रिया। यो प्रक्रियालाई चाहिँ यो बीपी रोगले, सुगर रोगले, मोटोपनाले, सिगरेटको धुम्रपान गर्नाले यस्तो चिजहरूले चाहिँ त्यो बढ्दै जाने हुन्छ। त्यस कारणले चाहिँ हामी यो सबै चिजहरूलाई चाहिँ रोकथाम गर्नुपर्छ। यो सबै चिजहरू चाहिँ रोकथाम गऱ्यौँ भने हामीलाई मुटु रोग लाग्ने समस्या चान्स एकदम कम हुन्छ।
जस्तो डाक्टर साहब, यो पछिल्लो समयमा हामीले अत्याधिक मात्रामा भनौँ, अझै थोरै पनि होइन कि धेरै मात्रामा, अत्याधिक मात्रामा अहिले चाहिँ हृदयघातको चाहिँ समस्या हामीले देख्दै आएका छौँ होइन। जुन चाहिँ हृदयघातको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको अवस्था पनि छ डाक्टर साहब होइन। यो हृदयघात भनेको चाहिँ के हो खास भन्नुपर्दाखेरि कसरी बुझ्न सकिन्छ, हृदयघात हो यो हो भनेर चाहिँ कसरी बुझ्न सकिन्छ हामीले?
हृदयघात भन्नाले चाहिँ अब जस्तै यस्तै अब तपाईँको जसलाई बीपी हाई छ, सुगर छ, हैन, कोलेस्ट्रोल बढी छ, यस्ता स्मोकिङ गर्छन्, चुरोट खान्छन्, यस्ता बिरामीहरूलाई र उमेर अलिक बढी हुन त आजकल कम उमेरको मान्छेहरूमा पनि हृदयघात देखिएको छ, तर कमनली चाहिँ जति मान्छे ओल्ड एज हुँदै गयो त्यति रिस्क बढ्छ। यस्ता मान्छेहरूमा चाहिँ मुटुको नसामा ब्लकेज हुने चान्स बढी हुन्छ। अब त्यो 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 मुटुको नसामा ब्लकेज छ र त्यो ब्लकेज भइरहेको त्यो चाहिँ कहिले कुनै कुनै पनि बेला त्यो ब्लकेज भएको त्यो चाहिँ फुटेर त्यो त्यो नलीमा ब्लकेज भएको त्यो फुटेर त्योबाट त्यो निस्किएर अलिकति पर गएर त्यसले ब्लक गरिदिन सक्छ पुरै मुटुको नसालाई। त्यो पुरै ब्लक गरिदिएपछि त्यसपछिको पछाडिको भागलाई आहार जुन ब्लडको सप्लाईबाट हुन्छ त्यो पुग्दैन। त्यसपछि त्यो पछाडिको भाग चाहिँ एक किसिमले भन्दाखेरि त्यसको मृत्यु हुनसक्छ मुटुको त्यो भागको। त्यति बेला त्यस अवस्थालाई चाहिँ हामीले हार्ट एट्याक भन्ने गर्छौँ।
जस्तो यो हार्ट एट्याक अर्थात् हृदयघात हुँदाखेरि चाहिँ सङ्केतहरू के कस्ता खालका देखा पर्छन्?
हार्ट एट्याक हुँदाखेरि अब अघि मैले भने जस्तै छाती बेसरी दुख्ने हुन्छ। छातीमा एउटा सीमित पोइन्टमा होइन कि एउटा छातीको ठुलो भागमा छाती गरुङ्गो हुने, भारी हुने, अनि त्यो दुखाइ चाहिँ यो तपाईँको देब्रे हाततिर सर्ने, दाहिने हाततिर सर्ने, माथि घाँटीतिर सर्ने यस्तो हुन्छ। अनि प्लस अब तपाईँको यो चाहिँ अलिकति केही सेकेन्डलाई नभएर लामो समयसम्म यो दुखाइ रहिरहन सक्छ। 10 मिनट, 15 मिनट, 20 मिनट, आधी घन्टासम्म पनि रहिरहन सक्छ हार्ट एट्याक भएको खण्डमा। अनि
जस्तो मैले यही कुरा गरेँ डाक्टर साहब, जस्तो तपाईँले केही समयसम्म भन्नुभयो होइन, यसको पनि अगाडि पनि जस्तो पछाडिको केही समयसम्म चाहिँ हृदयघातको चाहिँ लक्षणहरू चाहिँ देखा पर्दछ भने जस्तै अगाडिबाट पनि त्यसको लक्षणहरू देखा पर्छ?
हुन्छ। अब हृदयघात हुनभन्दा पहिले पनि जुन हामी मान्छेलाई अब यत्तिकै रेस्ट गर्दाखेरि मुटु दुखाइ केही नहुने, अब यसो हिँडडुल गर्दाखेरि छाती भारी हुने, गह्रुङ्गो हुने, यो चाहिँ इनिसियल अवस्था हो। आराम गर्दा एकदम ठिक हुने, अलिकति एक्जर्सन गर्यो, हिँडडुल गर्यो, गर्दाखेरि चाहिँ छातीमा गह्रुङ्गोपन हुने, धेरै दुख्ने, अनि आराम गर्दाखेरि ठिक हुने, यो चाहिँ अघिल्लो, यसलाई चाहिँ हामी अन्जाइना भन्छौँ। यो चाहिँ मुटु रोग हुनभन्दा अगाडिको स्टेज हो। यो स्टेजमै हामीले क्याच गर्न सक्यौँ भने त्यो मान्छेलाई हृदयघात हुनबाट बचाउन सकिन्छ। तर यो स्टेजमा हामीले क्याच गर्न सकेन भने यो बढ्दै बढ्दै गएर कुनै पनि दिन हार्ट एट्याक हुने रिस्क हुन्छ।
यो चाहिँ कुन उमेर समूहमा हृदयघातको बढी सङ्ख्या देखा पर्छ डाक्टर साहब लक्षणहरू?
यसमा चाहिँ अहिलेको हिसाबमा चाहिँ युजली भन्दाखेरि हामीले जति उमेर बढ्दै गयो त्यति रिस्क मानिन्छ।
हजुर।
जस्तै युजली 40 कटेपछि यसको हृदयघात हुने रिस्क अलि बढ्दै जान्छ यो। तर आजकल चाहिँ हामीले कम उमेरको मान्छेलाई पनि हृदयघात भएको देखेका छौँ। अब विभिन्न संस्थाहरूमा, अब मैले हालै अहिले इन्डियामा जब काम गर्दाखेरि जुन मेदान्ता हस्पिटलबाट मैले फेलोसिप गरेर आएँ, त्यहाँ चाहिँ इभन 17 वर्षको उमेरमा पनि हृदयघात भएको मैले देखेँ। 28, 29, 30 वर्षमा हृदयघात भएको त धेरै पाइयो।
ओके।
भन्नुको मतलब जति उमेर बढ्दै गयो त्यसमा त देखिने छँदैछ, तर कम उमेरमा पनि हृदयघातहरू आजकल धेरै देखिन थालेको छ।
भनेपछि जुन उमेर समूहकोमा पनि देखा पर्न सक्छ भनेर
जुनसुकै उमेरको पनि देख्न सक्छ, तर उमेर जति बढी भयो त्यति रिस्क, त्यति बढी मात्रामा रिस्क बढी हुने भयो।
बढी मात्रामा देखिने भयो, रिस्क बढी हुने भयो। डाक्टर साहब, जस्तो यसमा पनि मैले थोरै नबुझेको कुरा डाक्टर साहब अलिकति बुझ्न मन लाग्यो। यसमा जस्तो मेल र फिमेलमा बढी मात्रामा हामीले मेललाई हार्ट एट्याक भएको हामीले देखेका छौँ होइन, यो खास चाहिँ कारण के हो त? मेललाई हार्ट एट्याक हुने कारण चाहिँ के हो?
यसमा सटिक कारण यही हो भन्ने त छैन। विभिन्न हाम्रो ट्रायलहरू गर्ने हुन्छ। ट्रायलहरू गर्दाखेरि चाहिँ कम्पेरिटिभली मेल र फिमेलमा गर्दाखेरि चाहिँ फिमेलभन्दा मेललाई अलिकति धेरै भएको देखिएको छ। ठोस यही कारणले मेलमा बढी भएको भनेर अलि ठ्याक्कै यही कारणले भन्न अहिले सकिने अवस्था छैन। र ट्रायलहरूमा चाहिँ मेलमा धेरै देखिएको यो चाहिँ देखिएको छ।
जस्तो तनावको कारणले गर्दाखेरि पनि हृदयघात हुन्छ भनेर भन्ने गरेका छौँ होइन, अनि यसमा पनि म्याक्सिमम् तनाव त पुरुषलाई भन्दा त महिलालाई बढी मात्रामा तनाव भएको हामीले देख्छौँ नि त होइन। अनि त्यो तनाव पुरुषलाई भन्दा बढी महिलालाई हुन्छ भनेपछि त महिलालाई हृदयघात हुनुपर्छ कि भनेर मैले हजुरलाई सोध्न मात्रै त्यो क्वेसन खोजे हो।
हजुर, यस्तो हो, तनावले अवश्य पनि यो मुटु रोगलाई अलिकति एउटा रिस्क फ्याक्टरमा राखिन्छ, रिस्क फ्याक्टरमा राख्नुपर्छ। तर तनाव मात्रै भएर मुटुको यो मुटु रोग हुने होइन। अब तनावभन्दा मोर इम्पोर्टेन्ट चाहिँ more important risk factor, risk factor जति धेरै छ त्यति मुटु रोग हुने चान्स हुन्छ। जस्तै तनावभन्दा पनि मेन रिस्क फ्याक्टरमा चाहिँ हाम्रो चारवटा रिस्क फ्याक्टर, यो बीपी हाई हुनु, सुगर हुनु, कोलेस्ट्रोल जुन लिपिड प्रोफाइल कोलेस्ट्रोल बढी हुनु र धुम्रपान, यी चारवटा चाहिँ मेजर रिस्क फ्याक्टरमा पर्छ होइन। यिनीहरूको मेजर कन्ट्रिब्युसन हुन्छ। यो बाहेक माइनर रिस्क फ्याक्टरहरूमा तपाईँको मोटोपना, फिजिकल एक्टिभिटी कम हुनु, डाइटरी ब्यालेन्स नहुनु अनि यो तनावहरू माइनर रिस्क फ्याक्टरमा पर्छन्।
जस्तो यो हृदयघातमा चाहिँ अनि वंशानुगतको कारणले गर्दाखेरि पनि हुन्छ भन्ने सुनेका छौँ, यो कतिको साँचो हो डाक्टर साहब?
हुन्छ, किनभने अब स्टडिजहरूमा त्यही देखिएको छ। अब बुवा आमालाई मुटु रोग छ भने छोराछोरीलाई पनि मुटु रोग हुने चान्स कम्पेरिटिभली बाबुआमालाई नभएको, बाबुआमालाई छैन नहुँदा र बाबुआमालाई हुँदामा जसको बुवा आमालाई मुटु रोग छ उनका छोराछोरीलाई चाहिँ यो मुटु रोगको नसाको समस्या बढी देखिएको छ स्टडिजहरूमा।
जस्तो यो पछिल्लो समयमा बढी मात्रामा यो हृदयघातको बिरामीहरू बढ्नुको कारण चाहिँ के होला डाक्टर साहब?
बढ्नुको कारण त घुमाइफिराइ उही हो जुन हाम्रो लाइफस्टाइल छ। अब लाइफस्टाइल जस्तै अब मैले अघि भनिहालेँ खानपिनमा गडबडी हुनु, जस्तै खानपिनमा भन्दाखेरि हामीले अब आजकल पहिलाभन्दा जङ्क फुड धेरै चल्छ होइन। अब तपाईँको खानपिन भन्दाखेरि चाहिँ यो नुन, चिल्लो, सुगर बढी भएको खानाले तपाईँको प्रेसर पनि बढाउँछ, सुगर पनि बढाउँछ, कोलेस्ट्रोल पनि बढाउँछ। आजकलको खानामा जङ्क फुडमा यिनै बढी हुन्छन्। अनि त्यो सुगर बढ्यो, कोलेस्ट्रोल बढ्यो, बिपी बढेपछि मुटुलाई असर गर्ने भयो। अनि दोस्रो चाहिँ अब आजकल चाहिँ फिजिकल एक्टिभिटी पहिलाको कम्पेरिजनमा फिजिकल एक्टिभिटी धेरै कम छ। मान्छे अफिसमा कुर्सीमा बिहानदेखि साँझसम्म कुर्सीमा बसेर काम गरिरहेका हुन्छन्, उनीहरूको फिजिकल एक्टिभिटी एकदमै कम छ। तर पहिलाको के हुन्थ्यो, फिजिकल एक्टिभिटी बढी हुन्थ्यो, मान्छेले आफ्नो काम गर्दा नै फिजिकल एक्टिभिटी हुन्थ्यो। आफ्नो गाउँघरमा काम गर्दा उनी आफसे आफ फिजिकल एक्टिभिटी बढी हुने भयो। उनीहरूको खानपिनमा जङ्क फुड केही हुँदैन होइन। अब त्यस कारणले पनि पहिलाभन्दा आजकल चाहिँ हृदयघात बढी देखिने, मुटु रोग बढी देखिने एउटा पाटो त्यो भयो। अर्को कुरा पहिलाभन्दा आजकल चाहिँ डायग्नोसिस धेरै भएको हुनसक्छ। पहिला पनि नहुने होइन, पहिला पनि थियो हृदयघात रोग, हृदय सम्बन्धी रोग पहिला पनि थियो। तर पहिला हामीसँग त्यो डायग्नोसिस गर्नलाई विभिन्न उपकरणहरू, डाक्टरहरूको सुविधा, अस्पतालहरूको सुविधा आजको दिनमा जस्तो थिएनन्। आज धेरै सुविधा भए, सुविधा भएर डायग्नोसिस गर्न पनि सजिलो भयो। त्यो दुवै कारणले गर्दाखेरि चाहिँ बढ्दै गएको जस्तो देखिएको हो।
पक्कै पनि डाक्टर साहब, आज हामी एकदमै इम्पोर्टेन्ट टपिकमा कुरा गरिरहेका छौँ। यो दर्शकवृन्दलाई पनि महत्त्वपूर्ण लिएर नै आजको कार्यक्रमलाई हेर्नुहुनेछ। जुन मुटु सम्बन्धी, मुटुको कारणले गर्दाखेरि नै हामीले मानव जीवनलाई जिरहेका छौँ। पक्कै पनि होइन डाक्टर साहब, यो हृदयघातको उपचार पद्धति चाहिँ हामीले कसरी गर्न सक्छौँ?
हृदयघातको उपचार पद्धतिमा चाहिँ भन्नुपर्दा चाहिँ अब हृदयघात मानौँ भइसकेपछि भनौँ या जुन लक्षण आउँछ नि, लक्षण आइसकेपछि हामीले बिरामीलाई जतिसक्दो चाँडो अस्पतालमा पुर्याउनु बेस हुन्छ।
लक्षण आइसकेपछि।
जतिसक्दो चाँडो हामीले अस्पतालमा पुर्याउँ त्यो मान्छेको फ्युचर प्रोग्नोसिस राम्रो हुन्छ। अब हृदयघात भइसक्यो भनेपछि उहाँहरूको आजकल चाहिँ यसको म्यानेजमेन्टमा चाहिँ मेनली दुई प्रक्रिया छ। त्यो जुन क्लट, रगत जमेर क्लट बन्या हुन्छ त्यसलाई चाहिँ एउटा चाहिँ त्यसलाई औषधि इन्जेक्सन दिएर त्यसलाई डिजल्भ गर्ने होइन, त्यो थ्रोम्बोलाइटिक्स भनिन्छ। यो त्यो एउटा प्रक्रिया छ। अर्को प्रक्रिया चाहिँ हामी कुनै इन्टरभेन्सन गरेर यो हाम्रो शरीरको नसाबाट कुनै वायरहरू छिराएर त्यो ब्लक भएको नसालाई खोल्ने लेटेस्ट प्रविधिहरू आएको छ। यो दुईटा प्रविधिबाट हृदयघात भएको मान्छेहरूको उपचार गर्न सकिन्छ। तर यो लेटेस्ट प्रविधि हाम्रो जस्तो देशमा त्यति गाउँ गाउँमा उपलब्ध गराउन सकिएको छैन। त्यस कारणले चाहिँ बिलो 10% छ होला। त्यस कारणले चाहिँ हाम्रो मेन लक्ष्य भने चाहिँ हृदयघात भएपछि उपचार गर्नुभन्दा हृदयघात हुनै नदिनु हाम्रो लक्ष्य राख्नुपर्ने देखिन्छ।
लक्षण हुनै नदिनुको लागि हामीले के के सावधानीहरू अपनाउनुपर्छ डाक्टर साहब?
किनभने हृदयघात भइसकेपछि अब खर्चको हिसाबले पनि धेरै खर्चिलो उपचार हुन्छ। त्यस कारण चाहिँ हाम्रो लक्ष्य चाहिँ हृदयघात हुनबाट रोक्नु नै अलिक बुद्धिमानी हुन्छ।
नदिनलाई, रोग लाग्नु नदिनु नै अगाडि नै हामीले त्यसको लागि सावधानी अपनाउनुपर्छ।
भनेपछि prevention is better than cure भन्छ नि, रोकथाम, उपचार गर्नुभन्दा रोकथाम नै उत्तम हुन्छ।
better than हो डाक्टर साहब, एकदमै।
त्यस कारणले चाहिँ हामीले यो प्रिभेन्सनको लागि अथवा रोकथामको लागि के गर्ने भन्नुहुन्छ भने यही हाम्रो यही बीपी, सुगर, कोलेस्ट्रोल, स्मोकिङ जस्ता रिस्क फ्याक्टरहरूलाई हामीले कन्ट्रोल गर्नुपर्छ यो हृदयघात हुनुबाट बचाउनको लागि। अब चुरोट खाने मान्छे हुनुहुन्छ भने चुरोट क्विट गर्नुपऱ्यो, स्टप गर्नुपऱ्यो। बीपी छ भने बीपीलाई कन्ट्रोलमा राख्नु पऱ्यो। बीपीलाई कन्ट्रोलमा राख्नलाई नियमित औषधि सेवन गर्नुपऱ्यो डाक्टरको सल्लाह अनुसार, होइन। सुगरको छ भने सुगरलाई त्यही अनुसारले दबाई खानु पऱ्यो, डाइटमा ध्यान दिनु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो। कोलेस्ट्रोलको पनि नियमित औषधि खानु पऱ्यो, डाइटमा ध्यान दिनु पऱ्यो, खानपिनमा ध्यान दिनु पऱ्यो, एक्सर्साइजमा ध्यान दिनु पऱ्यो। सबैमा चाहिँ उपचारमा चाहिँ सिर्फ औषधि खाएर हुँदैन। उपचारको लागि चाहिँ तिन चिज गर्नुपर्छ। नम्बर 1 खानामा ब्यालेन्स हुनु पऱ्यो, नम्बर 2 फिजिकल एक्टिभिटी हुनु पऱ्यो, एक्सर्साइज, तेस्रोमा दबाई। अब हाम्रो समाजमा के छ भने दबाई सकेसम्म खानु नपरे हुन्थ्यो, दबाई खानुपर्ने बेलामा पनि खानु नखाइकन राम्रो हुन्छ कि भन्ने जुन त्यो फिलिङ्स छ त्यसले झन् समस्या दुर्घटना ल्याउन सक्छ। अब बीपी बढेको छ तर मान्छेलाई दबाई खाइसकेपछि अब आजीवन खानुपर्छ भनेर दबाई खान हिचकिचाउने त्यस्तो गरेको पनि देखिन्छ। त्यो चाहिँ राम्रोसँग कुरा नबुझेर हो। अब त त्यसलाई हामीले दबाई खाएर समयमै ठिक ठाउँमा राख्यो भने यो हृदयघात जस्तो ठुलो दुर्घटनाबाट हामी बच्न सकिन्छ।
डाक्टर साहब, यो जस्तो अहिले हाम्रो जुन हामी बाँके क्षेत्रमा बसेका छौँ, बसोबास हाम्रो बाँके क्षेत्रमा र हजुरको कार्यक्षेत्र पनि बाँके भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले मुटु सम्बन्धी रोग लागेको अर्थात् मुटुलाई चाहिँ जाँच गराउनु पर्दाखेरि कहाँ जानुपर्छ, यहाँ चाहिँ कहाँ सेवा सुविधा उपलब्ध हुन्छ?
मुटुको लागि गर्दा भन्दाखेरि त अब सुरुका ती स्टेजमा त अब तपाईँको नजिकको अस्पताल जहाँ छ सुरुमा गर्ने भनेको मुटुको इसिजी भन्ने जाँच गरिन्छ। इसिजी भन्ने जाँच त त्यति ठुलो जाँच पनि भएन, नजिकैको अस्पताल धेरै ठाउँमा हुनसक्छ। अहिले मुटुको लागि सुविधाको हिसाबले भन्यो भने अहिले हाम्रो नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा म आफै छँदैछु, अथवा अरू डाक्टर साहब पनि हुनुहुन्छ, फिजिसियन डाक्टरहरूबाट पनि त्यसको केही शङ्का गर्न सकिन्छ। त्यसबाहेक अब मुटुको लागि सेवा अब भेरी अस्पतालमा पनि छ मुटुको सेवा, नेपालगञ्जको नर्सिङ होममा पनि छ।
भनेपछि अहिले हामीले नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा चाहिँ हामीले सेवा सुविधा पाउँछौँ मुटु रोगको समस्या देखा पर्यो भनेपछि, अर्थात् मुटुलाई चेक जाँच गराउनुको लागि भनेर भन्नुभयो डाक्टर साहबले, होइन? जस्तो यो हृदयघातको नै कुरा गरौँ डाक्टर साहब, यो जुन हृदयघात भइसकेपछि मान्छेलाई के छ भन्दाखेरि आम जनमानिसमा अब त बाँच्दैन है भन्ने पनि छ र फेरि रिपिटेड पनि हुन्छ भन्ने एक प्रकारको भ्रम हो कि यो यथार्थ हो कि के हो डाक्टर साहब?
अब मुटु हृदयघात भइसकेपछि फेरि भइसकेपछि डेथै हुन्छ भन्ने जुन मान्छेले सोचेका छन् नि, त्यो एक हदमा ठिकै हो, कुरा सही हो। किनभने मुटु हाम्रो जिन्दगीमा आउने सबभन्दा ठुलो रोग नै हृदयघात हो। त्यस कारणले चाहिँ एकचोटि हृदयघात भइसकेपछि तपाईँ अस्पताल पुगिसकेपछि पनि तपाईँ बाँच्ने या नबाँच्ने चान्स 50-50% हुन्छ। मानौँ 50% बाँच्ने चान्स हुन्छ भने 50% मृत्यु हुने चान्स हुन्छ। भनेको त्यो भनेको धेरै ठुलो पर्सेन्टेज हो नि। 50% बाँच्ने 50% मृत्यु हुने भनेको धेरै ठुलो कुरा हो। त्यस कारणले चाहिँ हामीले यसलाई चाहिँ एकदमै सिरियसली लिनुपर्ने अवस्था देखिन्छ। अब यसको लागि चाहिँ अब के भन्नुभयो, यसलाई रोकथाम गर्ने के अर्को के प्रश्न थियो?
हजुर डाक्टर साहब, यसमा जस्तो यो बाँच्छ या बाँच्दैन भन्ने जुन आम मानिसमा चाहिँ एउटा भ्रम हो कि यथार्थ हो कि के हो भनेर चाहिँ सोधेको डाक्टर साहब।
होइन, यथार्थ हो। मुटु रोग हृदयघात भइसकेपछि बाँच्छ भन्ने ग्यारेन्टी दिन सकिँदैन। भन्न खोजेको 50% चाहिँ चान्सेस अफ डेथ, 50% चाहिँ बाँच्ने चान्स हुन्छ।
चान्सेस हुन्छ।
तर मुटुको दुखाइ भयो, सपोज तपाईँलाई हृदयघात भएको मान्छे हुनुहुन्छ र उहाँलाई हामीले मुटुको सेवा भएको ठाउँमा 30 मिनटदेखि 1 घन्टामा पुर्याउन सक्यौँ भने त्यो रिस्क चाहिँ 50%बाट 4-5%मा घटाउन सकिन्छ। त्यो जुन मृत्यु हुने रिस्क छ नि, त्यो 50%बाट घटेर 4-5%मा ल्याउन सकिन्छ, यदि त्यो बिरामीलाई हामीले 30 मिनटदेखि 1 घन्टामा मुटु रोगको सेवा भएको ठाउँमा ल्याउन सक्यौँ भने।
ओके।
त्यो भन्नुको मतलब मुटु रोगको लक्षण आइसकेपछि हामी जति चाँडो मुटु रोग भएको, मुटु रोगको डाक्टर भएको ठाउँमा पुर्याउन सक्छौँ, त्यति नै धेरै उहाँको बाँच्ने चान्स हुन्छ।
हस्पिटल। डाक्टर साहब, यो पिएसभिटी भनेर हामीले धेरै सुनेका पनि छौँ होइन, के हो त यो भनेको?
पिएसभिटी भनेको त्यही यसमा चाहिँ मुटुको धड्कन जुन चाल हुन्छ त्यो युजली नर्मल्ली चाहिँ 60देखि 100 पर मिनट, एक मिनटमा जुन हाम्रो पल्स नाडी हुन्छ 60देखि 100 नर्मल्ली हुन्छ। यो पिएसभिटी भन्दा चाहिँ त्यसको धड्कन चाहिँ तपाईँको 150, 160, 170सम्म पुग्न सक्छ पिएसभिटीमा। यसमा चाहिँ जुन यो मुटुको धड्कन जेनेरेट गर्ने ठाउँबाट त्यो धड्कन जेनेरेट नभएर अथवा अरू ठाउँबाट पनि जेनेरेट हुनसक्छ, अथवा जहाँबाट जेनेरेट हुने त्यहीँबाट पनि जेनेरेट भएर यसको धड्कन बढी हुनसक्छ।
ओके।
र युजली चाहिँ जब धड्कन 150देखि 200सम्मको हाराहारीमा हुन्छ त्यस अवस्थालाई चाहिँ पिएसभिटी भनिन्छ।
पक्कै पनि डाक्टर साहब, हामी यसलाई फेरि पनि कन्टिन्यू गर्नेछौँ। अझै पिएसभिटीको बारेमा धेरै सोध्न मन हुँदाहुँदै पनि हाम्रो निर्धारित समय सकिसकेको छ। हामी अर्को बसाइमा फेरि यसलाई नै कन्टिन्यू गर्नेछौँ। डाक्टर साहब, आफ्नो समयको व्यस्तताको बावजुद पनि स्टुडियोमा आएर आज यति धेरै मुटु सम्बन्धी रोग, अझ यसमा पनि विशेष गरेर हृदयघात सम्बन्धी रोगको विषयमा आज धेरै कुराहरू जानकारी गराइदिनु भएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
नमस्कार, नमस्कार।
दर्शकवृन्द, हामी फेरि पनि स्वास्थ्यमा हुने समस्या र त्यो समस्या भइसकेपछि कसरी समाधान गर्न सकिन्छ भनेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त नमस्कार।